अहिलेको ढङ्गबाट मुलुक चल्न सक्दैन, ठ्याक्कै यही हुन्छ भन्न सक्ने अवस्था छैन। तर मुलुकमा प्रगति नभएको, मुलुकमा इमान्दारी नभएको, सरकारले आवश्यक दक्षता प्रदर्शन गर्न नसकेको कुरामा म उहाँसित सहमत छु।
माने यो त्यो प्रधानमन्त्रीजीको मात्र पर्फर्मेन्सले देश अगाडि जान्छ, देशमा सबै विकास हुन्छ, समृद्धि आउँछ, म त्यही भन्छु।
होइन, त्यही त कसरी हेर्नु भएको छ अलिक प्रश्न भनिदिनु न। तपाईँहरूको दोहोरो भूमिका जस्तो देखिन्छ क्या बेला बेलामा।
होइन, दोहोरो भूमिका यसमा एकदम छैन, स्पष्ट भूमिका छ। प्रधानमन्त्रीले मात्र देश बनाउन आँट गर्यो भने बनाउन सक्छ भने हामी परिकल्पना नगरौँ, किनभने जबसम्म मन्त्रीहरू सफल हुँदैन तबसम्म प्रधानमन्त्री सफल हुँदैन। प्रधानमन्त्री सफल हुनु भनेको देश सफल हुनु हो। त्यसकारण मन्त्रीहरूको कामकाजप्रति, उहाँहरूको शैलीप्रति, उहाँहरूले गरेका अहिलेसम्म कामहरूप्रति समीक्षा हुनु अति अति आवश्यक छ। प्रधानमन्त्रीलाई मात्र दोष लगाउनु ठिक होइन।
जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टीको एकीकरण कार्यक्रम पनि अहिले स्थगन भएको छ, पोस्टपोन भएको छ र त्यसलाई लिएर यहाँले आज सदनमा पनि कुरा उठाउनु भयो सभामुख समक्ष, सदन समक्ष। अब के हुन्छ?
एकता चाहिँ नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टी बिचको एकता चाहिँ हुन्छ, यो निश्चित हुन्छ। त्यसकारण
गठबन्धन परिवर्तनको कुरा आयो, माननीयज्यू के भन्नुहुन्छ?
अनि
हिजो प्रचण्डजी र ओलीजीको
गठबन्धनको
भेटवार्ता भयो। अब प्रचण्ड ओली
भेटवार्ता र उहाँले आफ्नो कुर्सी छाडेर छेउको कुर्सीमा बस्नु भएको छ प्रधानमन्त्रीज्यू, गठबन्धन फेरिन लागेको।
भनेको देउबालाई धोका दिने अवस्था यहाँ देखियो हो, स्पष्ट हो।
होइन, यो त तपाईँहरू साह्रै ठुलो प्रश्न गर्नुभयो होइन, यो ठुलो पार्टीका प्रमुख नेताहरूलाई गर्ने प्रश्न हो। अब मैले यसमा के भन्छु भने हामीहरूबाट गठबन्धनमा त्यस्तो खासै कुनै असर पर्दैन, त्यसकारण मैले यसको जवाफ दिनुपर्छ भन्ने मलाई लागिरहेको छैन। तथापि अब गठबन्धन परिवर्तन भइदिन्छ अहिले तुरन्तै भन्ने छैन होइन। नेताहरूबिच भेटघाट हुन्छ, विभिन्न विषयहरू हुन्छन्, छलफल गर्नुपर्ने हुन्छ होइन, संविधान संशोधन गर्नुपर्ने कुराहरू पनि नीति योजनामा आइसकेको छ। अब यसमा सबैको समर्थन सहयोग लिनु सरकारको लागि अपरिहार्य हो। हुनसक्छ ती विषयमा होला सहित यो छलफल भएको होइन, विपक्षी दलको प्रमुख नेतासँग हाम्रो सम्माननीय प्रधानमन्त्री,
अनि ओलीजीले प्रचण्डजीलाई अलिकति बढी स्पेस दिए जस्तो, माधव कुमार नेपालजीसँग पनि अलिकति नजिक नजिक भए जस्तो त पछिल्लो समयमा देखिँदैछ नि त माननीयज्यू।
अनि त्यो त स्वाभाविक हुन्छ होइन। उहाँहरूको वास्तवमा अहिलेको गठबन्धन अस्वाभाविक गठबन्धन, अप्राकृतिक गठबन्धन हो, यो सबैजनाले बुझेकै कुरा हो, सबैजनाले भनिरहेको पनि कुरा हो। तर अब माधवजी र कम्युनिस्ट धारका नेताहरू बिचमा सहकार्य हुनु, कुराहरू हुनु, छलफल हुनु त्यो स्वाभाविक कुरा हो। त्यो उहाँहरूको सिद्धान्त, योजना, रणनीति सबै कुराले मेल खान्छ, त्यसकारण त्यसलाई अस्वाभाविक भन्नै मिल्दैन।
अब अहिले भर्खर अब अपोजिसनको लिडरले त्यो कुरा भन्नुभयो। अब
राजावादीहरूले के धारणा राखिरहेको छ? सरकार ढल्ने नै देख्नुहुन्छ कि तपाईँहरू त अब न्युट्रल हुनुहुन्छ, सरकार ढले पनि नढले पनि राजावादीलाई त खासै फरक पर्दैन होला, तपाईँहरू सरकारमा जाने हो त?
होइन, अब यो कुरा भन्दा पनि मुख्य कुरा मुलुकको विकास कसरी हुन्छ, मुलुकमा इमान्दारी र दक्षताबाट सरकार चल्ने परिस्थिति कसरी सिर्जना गर्न सक्छ। अहिलेको ढङ्गबाट मुलुक चल्न सक्दैन, यसको विकल्प चाहिएको छ। त्यो विकल्प दिनलाई र त्यो विकल्प अगाडि बढाउनलाई राष्ट्रिय प्रजातन्त्र पार्टी तयार छ।
भनेको मान्यज्यू कसले दिन्छ त्यो विकल्प? दिने अवस्था अब दिने त उहाँहरू नै हो नि त। अहिलेको अब एउटा गठबन्धन टुट्दा
हाम्रो त संसदीय व्यवस्था हो, संसदबाटै आउँछ।
अब होइन, सुन्नुहोस्, अब बहुमत प्रचण्ड छ, त्यसमा चाहिँ म होइन भन्न सक्दिनँ।
राप्रपाले दिने
तर मुलुक राम्ररी चल्न सकेका छैन, मुलुकले खोजेको दक्षता प्राप्त गरेको छैन, मुलुकले खोजेको इमान्दारी पनि प्राप्त भएको छैन। त्यसैले मुलुकलाई सही ढङ्गबाट चलाउने एउटा परिस्थिति निर्माण हुनुपर्छ, मुलुक अगाडि बढ्नु पर्दछ। नेपाली जनतामा अहिले भयभरको युवकहरू बाहिर गइरहेका छन्।
नैराश्यता।
अब यहाँनिर मौका छैन, यहाँनिर रोजगारी छैन। त्यसैले मुलुक सही ढङ्गबाट चलाउने, मुलुकलाई दक्ष र इमान्दारिता साथ अगाडि बढाउने एउटा प्रयत्न गर्नुपर्छ र त्यो प्रयत्नमा राष्ट्रिय प्रजातन्त्र पार्टी सदैव सदैव तत्पर रहन्छ।
तपाईँहरूले त एकता पनि गर्नुभयो, अब सबै राजावादीहरू एक ठाउँमा आएर चाहिँ सडक तताउनुपर्छ भन्ने मनसायमा तपाईँहरूको एकता भयो। के होला त, राजावादीहरूले साँच्चै व्यवस्था ढाल्न सक्छ त?
होइन, हेर्नुहोस्, बहुदलीय प्रजातन्त्र यो मुलुकको विकल्प छैन। बहुदलीय प्रजातन्त्रभित्र त्यहाँनिर अगर हामीले चाहिँ त्यो सिर्फेस लाउने बेलायतको जस्तो कुनै किसिमको सिम्बोलिक मोनर्की राख्न पायौँ भने त्यसले सुधार हुन्छ भन्ने हाम्रो सोच छ।
जस्तो यो तीन कुने घटनाको मुख्य दोषी चाहिँ दुर्गा प्रसाईलाई बनाएर राप्रपाका नेता कार्यकर्ता सबै छुट्याउने लाइनमा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी छ भन्ने राजनीतिक बजारमा गाई हल्ला छ कि त्यस्तो हो।
होइन, हाम्रो भनाइ के छ भने त्यहाँनिर अब हाम्रो उपाध्यक्ष रविन्द्र मिश्र अझै हुनुहुन्छ, धेरै हाम्रो साथीहरू बाँकी छन्, उहाँहरूलाई पनि अब धवल शमशेरलाई जस्तो रिहाई गरियोस् भन्ने चाहिँ हामी चाहिँ चाहन्छौँ। मुलुकमा न्याय हुनुपर्छ, न्याय अगाडि बढ्नुपर्छ भन्ने हाम्रो सोच।
फेरि तपाईँको समितिले चाहिँ आन्दोलन गर्ने भन्ने कुरा आइरहेको छ, आज मात्र बैठक बसेको छ, फेरि नवराज सुवेदीजीकै अध्यक्षतामा यो आन्दोलन अगाडि बढाउने भन्ने कुरा आएको छ।
जस्तो हिजो मात्रै राष्ट्रिय
तपाईँहरूले धान्नुहुन्छ त? यसो दुई चारजना
होइन, हेर्नुहोस्, त्यो पार्टीको कुरा होइन, हामी राष्ट्रिय प्रजातन्त्र पार्टीको कुरा गर्छौँ।
समर्थन त जनाउनुहुन्छ नि तपाईँले आन्दोलनलाई, समितिलाई?
होइन, ठिकै छ। अब चाहिँ जो जसले यो हाम्रो जस्तो कुरा अगाडि लिएर बोक्छ त्यो कुरा अगाडि बढोस् भन्ने हामी चाहन्छौँ। तर मुख्य राष्ट्रिय प्रजातन्त्र पार्टीको सोच के हो भने बहुदलीय प्रजातन्त्रभित्र मुलुकमा प्रगति हुनुपर्छ, जनताको उन्नति हुनुपर्दछ, त्यसको लागि दक्षता र इमान्दारी चाहिन्छ।
समितिको आन्दोलनमा राप्रपा उत्रिन्छ कि उत्रिँदैन?
कुन समिति?
अब फेरि नवराज सुवेदीजीकै
तेस्रो जनआन्दोलन,
संयुक्त जनआन्दोलन
उहाँहरूको संयुक्त
होइन, अब त्यसमा
समिति जुन छ
जनआन्दोलन
राष्ट्रिय प्रजातन्त्र पार्टी त्यो समितिमा छैन,
भनेको मान्यज्यू, जस्तो यहाँले भन्नुभयो एउटा विकल्प दिन जरुरी छ, अहिले नैराश्यता छ, विदेशमा युवाहरू जाने क्रम बढेको छ भनिरहँदा यसको विकल्प दिन तत्काल राप्रपालाई त सकिने अवस्था
नउत्रिने, समर्थन चाहिँ जनाउने।
किन तयार छैन भने त्यसलाई विकल्प दिन राष्ट्रिय प्रजातन्त्र पार्टी जरुरै तयार छ, त्यसलाई चाहिँ सामर्थ्य साथ कार्यान्वयन गर्न सक्छ भन्ने अठोट पनि।
छैन, तर को
तपाईँको शक्ति भएन, सङ्ख्या भएन तपाईँहरूसँग।
त्यसको मतलब त त्यसो भए राप्रपा यदि परिआयो भने सरकारमा जान पनि तयार भएको हो।
अब सरकारमा जाँदै जाँदैन भनेर मान्छे संसदमा आफ्नो त आउँदैन नि, तर उपयुक्त समय हुनुपर्छ, उपयुक्त व्यवस्था हुनुपर्दछ, जनताप्रति इमान्दारी हुने, मुलुकको विकास गर्ने अठोट भएको किसिमको सरकार हुनु
यो समीकरण भत्कियो भने नयाँ समीकरणमा राप्रपा पनि हुन सक्छ होइन सरकारमा। त्यसो भए
होइन। त्यसो बारे पार्टीले केही निर्णय गरेका छैन। अब हामी चाहिँ परिस्थिति हेरौँ।
त्यो उपयुक्त समय हुन्छ कि हुँदैन भन्ने हो।
सबभन्दा अहिलेको जुन ढङ्गबाट सरकार चलाइएको छ त्यो चाहिँ भएन
अनि जस्तो यो राष्ट्रिय सभामा पनि हिजो मात्रै एउटा विषय उठ्यो, पूर्व राजा ज्ञानेन्द्र शाहलाई पक्राउ गर्ने भन्ने विषय कि तीन कुने घटनाको मुख्य योजनाकार चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाह हुन्, उसलाई
पूर्व राजालाई त ज्ञानेन्द्रलाई त पक्राउ
हो।
पक्राउ गरेर
गरौँ भनिरहेछ।
त्यस्तो
तत्कालै कारवाही गर्नुपर्छ भन्ने विषय उठिरहेछ।
अब त्यस्तो त्यो त बिल्कुल गलत कुरा हो। मलाई लाग्दैन पूर्व राजाबाट त्यस्तो कुनै काम भएको छ।
हस्, धन्यवाद मान्य। हस्।
जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टीको एकीकरण कार्यक्रम पनि अहिले स्थगन भएको छ, पोस्टपोन भएको छ र त्यसलाई लिएर यहाँले आज सदनमा पनि कुरा उठाउनु भयो सभामुख समक्ष, सदन समक्ष। अब के हुन्छ?
एकता चाहिँ नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टी बिचको एकता चाहिँ हुन्छ, यो निश्चित हुन्छ। यसमा चाहिँ हामी सबैजना राहत हुन्छ। तथापि केही दिनको लागि समय सारिएको मात्र हो। समय सारेको कारण के हो भने चाहिँ अब तपाईँ सोध्नुहुन्छ, त्यसको कारण के भने यस्तो ठुलो घटना भइसक्यो जुन एउटा नेपालको इतिहासमा नभएको यस्तो घटना, अझ त कसै कसैले संसारकै यो दुर्लभ घटना हो भने भनिराख्नु भएको छ। सर्वोच्च अदालत जहाँबाट जनताले न्याय पाउँछ, समाजले न्याय पाउँछ, व्यक्तिले न्याय पाउँछ भन्ने सोचिरहेको हुन्छ, त्यहाँबाट यस्तो प्रकारको घटना दुर्घटना हुनु र ती पत्रकै आधारमा चाहिँ त्यसको भेरिफिकेसन नगरिकन होइन, त्यो एउटा अनधिकृत पत्र अथवा फेक पत्रबाट एरेस्ट गर्नु र कसैलाई थुनामा राखिदिनु, जेलभित्रै राखिदिनु, कटघरामा राखिदिनु, यो भनेको सानोतिनो घटना होइन। यसको पछाडिको तथ्य सत्य के रहेछ यसको छानबिन हुनु पर्यो र यसको जवाब चाहिँ सरकारले सदनलाई दिनु पर्यो, जनतालाई दिनु पर्यो, तपाईँहरू मार्फत यो हाम्रो देशका जनतासँग पुर्याउनु पर्ने भन्ने हामीले कुरा उठायो। यो भइसके पछाडि हामीले यो एकता प्रक्रिया बढाउँछौँ। अहिले दुवै पार्टीको बैठकहरू भइरहेको छ। म त कार्यदलकै संयोजकको हिसाबले पनि माननीय रेशमलाल चौधरीज्यूसहित उहाँको कार्यदलसँग पनि पटक पटक भेटिरहिरहेको छु र यो दुईटा बिचको छलफल चलिरहेछ। दुईटै पार्टीले समीक्षा गरिरहेछन्। यो एकीकृत समीक्षा रिपोर्ट आइसके पछाडि हामी यसको तिथिमिति तय गर्छौँ, तर एकता निश्चित रूपमा हुन्छ।
तर तपाईँहरूको पनि सरकारमा पनि बस्ने अनि त्यसपछि सरकारको पनि आलोचना गर्ने त्यो खालको डबल स्ट्यान्डर्ड पनि तपाईँहरूको बेला बेलामा देखिन्छ।
होइन, हामी कहिले पनि सरकारको अब पूर्ण रूपमा दास भयो भनेर कहिले पनि भनेको छैनौँ। सरकारमा छौँ, सरकार स्थायित्व होस्, जनताको मुद्दा कुराहरू अगाडि आओस्, सरकारले समस्या समाधान गरोस् भन्ने हाम्रो चाहना हो।
भनेर हिसाबले हामी सरकारमा छौँ। तथापि सरकारले जुनसुकै काम गर्यो भने हामी जिन्दाबाद जिन्दाबाद भनिराख्ने अवस्था छैन नि त। सरकारले गरेको गलत कदमप्रति हाम्रो जहिले पनि त्यसको विरोध रहन्छ होइन। मन्त्री हुँदाखेरि उतिखेर पनि हाम्रो पार्टी अध्यक्षले त्यतिखेर पनि सरकारले गरेको गलत कामको विरोध गर्नुहुन्थ्यो। अहिले हामी पनि सदनमा, सडकमा जहाँ पनि विरोध गर्नुपर्ने ठाउँमा विरोध गर्नुपर्छ। विरोध गर्नुको मतलब होइन माने यो त्यो प्रधानमन्त्रीजीको मात्र पर्फर्मेन्सले देश अगाडि जान्छ, देशमा सबै विकास हुन्छ, समृद्धि आउँछ, म त्यही भन्छु होइन।
ओलीजीको पर्फर्मेन्सलाई चाहिँ तपाईँहरूले कसरी हेर्नु भएको छ? होइन, त्यही त, कसरी हेर्नु भएको छ अलिक प्रश्न भनिदिनु न। तपाईँहरूको दोहोरो भूमिका जस्तो देखिन्छ क्या बेला बेलामा।
दोहोरो भूमिका यसमा एकदम छैन, स्पष्ट भूमिका छ। प्रधानमन्त्रीले मात्र देश बनाउन आँट गर्यो भने बनाउन सक्छ भने हामी परिकल्पना नगरौँ, किनभने जबसम्म मन्त्रीहरू सफल हुँदैन तबसम्म प्रधानमन्त्री सफल हुँदैन। प्रधानमन्त्री सफल हुनु भनेको देश सफल हुनु हो। त्यसकारण मन्त्रीहरूको कामकाजप्रति, उहाँहरूको शैलीप्रति, उहाँहरूले गरेका अहिलेसम्म कामहरूप्रति समीक्षा हुनु अति अति आवश्यक छ। प्रधानमन्त्रीलाई मात्र दोष लगाउनु ठिक होइन, तथापि जिम्मा प्रधानमन्त्रीले लिनुपर्छ र अहिलेको जुन अङ्कगणितको हिसाबले यो ठुलो शक्तिशाली सरकार भनिन्छ, तथापि जनताको विषयमा र जनतालाई दिने जवाबदेहिताको विषयमा चाहिँ यो शक्तिशाली सरकार होइन। मैले अघि नै सदनमा यो कुरा पनि बोलिसकेँ होइन। त्यसकारण
गठबन्धन परिवर्तनको कुरा आयो, माननीयज्यू के भन्नुहुन्छ?
अनि
हिजो प्रचण्डजी र ओलीजीको
गठबन्धनको
भेटवार्ता भयो। अब प्रचण्ड ओली
भेटवार्ता र उहाँले आफ्नो कुर्सी छाडेर छेउको कुर्सीमा बस्नु भएको छ प्रधानमन्त्रीज्यू, गठबन्धन फेरिन लागेको।
भनेको देउबालाई धोका दिने अवस्था यहाँ देखियो हो, स्पष्ट हो।
होइन, यो त तपाईँहरू साह्रै ठुलो प्रश्न गर्नुभयो होइन। यो ठुलो पार्टीका प्रमुख नेताहरूलाई गर्ने प्रश्न हो। अब मैले यसमा के भन्छु भने हामीहरूबाट गठबन्धनमा त्यस्तो खासै कुनै असर पर्दैन, त्यसकारण मैले यसको जवाफ दिनुपर्छ भन्ने मलाई लागिरहेको छैन। तथापि अब गठबन्धन परिवर्तन भइदिन्छ अहिले तुरन्तै भन्ने छैन होइन। नेताहरूबिच भेटघाट हुन्छ, विभिन्न विषयहरू हुन्छन्, छलफल गर्नुपर्ने हुन्छ होइन। संविधान संशोधन गर्नुपर्ने कुराहरू पनि नीति योजनामा आइसकेको छ। अब यसमा सबैको समर्थन सहयोग लिनु सरकारको लागि अपरिहार्य हो। हुनसक्छ ती विषयमा होला सहित यो छलफल भएको होइन, विपक्षी दलको प्रमुख नेतासँग हाम्रो सम्माननीय प्रधानमन्त्री,
अनि ओलीजीले प्रचण्डजीलाई अलिकति बढी स्पेस दिए जस्तो, माधव कुमार नेपालजीसँग पनि अलिकति नजिक नजिक भए जस्तो त पछिल्लो समयमा देखिँदैछ नि त माननीयज्यू।
अनि त्यो त स्वाभाविक हुन्छ होइन। उहाँहरूको वास्तवमा अहिलेको गठबन्धन अस्वाभाविक गठबन्धन, अप्राकृतिक गठबन्धन हो, यो सबैजनाले बुझेकै कुरा हो, सबैजनाले भनिरहेको पनि कुरा हो। तर अब माधवजी र कम्युनिस्ट धारका नेताहरू बिचमा सहकार्य हुनु, कुराहरू हुनु, छलफल हुनु त्यो स्वाभाविक कुरा हो। त्यो उहाँहरूको सिद्धान्त, योजना, रणनीति सबै कुराले मेल खान्छ, त्यसकारण त्यसलाई अस्वाभाविक भन्नै मिल्दैन।
भनेको रेशम चौधरीको पक्राउको विषयमा आज डाक्टर अमरेश कुमार सिंहले प्रधानमन्त्री र गृहमन्त्रीकै संलग्नतामा यो भएको भनेर दावी गरिरहँदा सत्यता छ हो? प्रधानमन्त्री गृहमन्त्रीको
र त्यसमा प्लस गरेँ जस्तो सीके राउतले पनि यहाँ ठुलो षड्यन्त्र छ, एउटा अधिकृतले यस्तो आँट गर्न सक्दैन भन्नुभएको थियो। त्यसै दिन
अब यसमा के छ भने एउटा शाखा अधिकृतले वास्तवमा हामी तपाईँ सबै सोचौँ न, एउटा शाखा अधिकृतले यतिसम्मको दुस्साहस त्यो पनि सर्वोच्च अदालतभित्रको कुरा चाहिँ यति ल्याउन सक्ने हिम्मत हुँदैन। तथापि यो भयो, यो पछाडि कुनै न कुनै षड्यन्त्र हो, त्यो पक्कै हो। त्यो यो बच्चा बच्चा देशको बच्चा बच्चाले बुझिसक्यो कि मधेसी, थारू, आदिवासी, जनजाति, मुस्लिमहरू बिचको एकता हुनु हुँदैन भन्ने कुराहरू यहाँबाट देखियो। तथापि अब यसमा गृहमन्त्री प्रधानमन्त्रीकै संलग्नता हो भनेर म भन्न चाहिँ सक्दिनँ। यसको निम्ति नै हामी यहाँ जवाब मागेका छौँ। सम्माननीय प्रधानमन्त्रीज्यूले, माननीय गृहमन्त्रीज्यूले सदनमा जवाब दिनुपर्छ, सम्पूर्ण जनतालाई भन्नुपर्छ यसको हाम्रो संलग्नता छ या छैन, या यो घटना पछाडिको दोषी को हो, कसरी भयो, किन भयो, यसको जवाब दिनुपर्छ भन्ने हामी माग गरेका छौँ।
भनेको पक्राउमा सरकार चुकेको हो।
एकदम चुकेको, एकदम लापरवाही हो। यो त हाम्रो प्रहरी प्रशासनको पुरै लापरवाही हो। त्यस्तो पत्रलाई भेरिफिकेसन गरेर यति ठुलो नेतालाई, त्यो पनि एकता हुने दिनमा एक दिन अगाडि, दुई दिन अगाडि कार्यक्रम स्थलबाट होइन, दुई दिन अगाडि दुई दिन पछाडि पनि हुन सक्थ्यो, तर त्यही दिन एक घन्टाभित्रै हुन लागेको त्यस्तो कार्यक्रमबाट यसरी पक्राउ गर्नु, एरेस्ट गर्नु, त्यो पनि एकदम भनौँ न फिल्मी स्टाइलमा, फिल्मी शैलीमा एरेस्ट गर्नु भनेको कतिसम्मको जायज हो, यो कुरा सबैले बुझेछन्।
कार्यक्रम स्थलबाट, एकता सभाबाट
यसमा षड्यन्त्र त वास्तविकमै षड्यन्त्र छ।
भनेको नागरिक उन्मुक्ति पार्टीले आज अल्टिमेटम दिएको छ, भोलिसम्म जवाफ नदिए सरकार छोड्छौँ। तपाईँहरूको स्पष्ट धारणा के छ? जनमत पनि सरकार छोड्नेमा हो, उहाँहरू सँगसँगै जान्छ कि के हुन्छ?
होइन, अहिले जनमतले यस विषयमा कुनै छलफल गरेको छैन, डिसिजन गरेको छैन। त्यत्तिकै सरकार छोड्नु, सरकारबाट बाहिरिनु यो गलत कुरा हो। कुनै ठोस कारण आउनु पर्यो
भनेको सरकारमा बसिरहने, विरोध पनि गरिरहने।
होइन।
होइन, नागरिक उन्मुक्ति बढिसके पछाडि तपाईँहरू त एउटा पार्टी।
विरोध गर्नु स्वाभाविक हो, सरकारले त्यसको जिम्मा लिनुपर्छ, विरोध गर्नुपर्छ। यो भनेको देशको मुद्दा हो, यो संसारले नै यो कुरालाई अब हेरिरहेको छ होइन। एउटा सर्वोच्च अदालतले यसको सम्मको हरकत गर्नु कतिको जायज कतिको नाजायज भन्ने संसारले हेरेको कुरा हो, त्यसमा विरोध गर्नु स्वाभाविक हो। तथापि सरकार छोड्नुपर्ने विषय अब यो कुनै ठोस प्रमाण तथ्य नभइकन त्यतिकै सरकार छोड्नु मलाई लाग्छ जनमत पार्टीले अहिलेसम्म यसको विषयमा छलफल गरेको छैन र गर्न पनि सक्दैन।
हस्, धन्यवाद।
हस्, thank you, thank you.
हस्।